Hello everyone, welcome back to my YouTube channel. It's me Sanju Bohara. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आजको वेदर चाहिँ यस्तो भएको छ अहिले चाहिँ। म चाहिँ अहिले स्कुलबाट छुट्टी भएर चाहिँ पोखरा फर्किसकेको छु। अनि सो म चाहिँ अहिले पोखराको इन्टरनेसनल एयरपोर्ट भतिम आइसकेँ है। अब म चाहिँ ड्रेस चेन्ज गरेर चाहिँ अब हामी चाहिँ सर्ट ड्राइभको लागि निस्किन्छौँ है त। सो म चाहिँ अहिले औद्योगिक क्षेत्र कटिसकेँ। अब यहाँ चाहिँ लेफ्ट जानुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ बाटो बनाउँदैछ नि त। यो हाम्रो शिवचोकको बाटो चाहिँ यहाँसम्म मात्रै भएको छ अहिले चाहिँ, उतापट्टि साइडको चाहिँ बन्दैछ है त। यहाँ चाहिँ फेरि यस्तो छ कि यहाँ खच्याङ खुचुङ छ, अनि त्यहाँ चाहिँ पहाड भएको छ। अनि उताको चाहिँ जे होस् रङ्गशालासम्म चाहिँ पिच भइसकेको छ कि बाटो चाहिँ। ल, पेट्रोल हाल्दै। सो हामी चाहिँ निस्किसक्यौँ पेट्रोल हालेर। वेदर चाहिँ यस्तो देखेको छ। यहाँ हुनुहुन्छ हस्बेन्डजी। हामी हिँड्दैछौँ अहिले चाहिँ, हामी कच्ची बाटो आउँदैछौँ। सो यहाँबाट चाहिँ हामी फेरि युटर्न हानेर फेरि अर्को युटर्न हान्नुपर्छ, किनभने यताबाट सिधा बाटो छैन। सो यहाँ चाहिँ अलिक धेरै नै तनाव छ कि उताबाट आयो भने यताबाट युटर्न हान्ने बाटो छैन। ए, युटर्न हान्नुपर्छ। युटर्न हानिसक्यौँ हामीले। ल, सो हामी चाहिँ अहिले बुद्ध चोक आइसकेको छौँ। अनि वेदर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, डेन्जर कालो भएछ। अनि हाम्रो यो पोखराको भ्यू। सो यहाँबाट देख्न सकिन्छ रेड बत्ती बलिसकेको छ। त्यही पनि हामी छिटो जानुपर्छ, किनभने त्यहाँ गइन्जेलसम्म ग्रिन लाइट बल्न पनि सक्छ। ट्राफिक खुलिसक्यो, बल्ल पुल कट्यौँ हामी चाहिँ। त्यहाँ पुगिन्जेलसम्म रेड लाइट बलिहाल्छ होला क्या फेरि। लास्टमा जसै रेड लाइटमा परेको अवस्था। नेक्स्ट स्टेसन पनि जाऊँ। सो गाइज, हामी चाहिँ अहिले लेक साइड आउन लागिसकेका छौँ। हामी चाहिँ अहिले शान्तिनगर आइसकेका छौँ। यहाँ चाहिँ धेरै प्याक हुन्छ बाटो, किनभने चाहिँ अहिलेको बेलामा चाहिँ सबैजना लेक साइड जानुहुन्छ, अनि त्यही भएर बाटो प्याक हुन्छ। सो गाइज, हामी चाहिँ जरेबर कटिसकेका छौँ। अहिले चाहिँ लेक साइड चाहिँ शान्त छ। सिजन होइन र यो?
अझै होइन, दसैँमा।
अझै होइन, दसैँ पछाडि रे सिजन चाहिँ। सो हामी चाहिँ हल्लान चोक नगइकन हामी चाहिँ यहाँबाट राइट भित्री बाटो जान्छौँ, किनभने त्यहाँबाट चाहिँ अलि लामो पर्छ अनि यताबाट चाहिँ अलि छोटो पर्छ। त्यही भएर चाहिँ हामी अलिकति भने पनि सर्टकट बाटो जाँदैछौँ। सो हामीले चाहिँ यहाँ देख्न सक्छौँ। सो हामी चाहिँ आज खाना खान आएको। यहाँबाट चाहिँ हामी लेफ्ट जान्छौँ। यहाँबाट चाहिँ एकदम ठिक्क छोटो बाटो पर्छ क्या, अनि भित्री बाटो पनि, अनि ठ्याक्कै आइहाल्छौँ हामी। सो हामी चाहिँ सधैँ यहाँ आउँछौँ थकाली भान्साघरमा खाना खान चाहिँ। सो हामीले चाहिँ यहाँ पार्क गर्न लागेको छौँ। सो यहाँबाट चाहिँ अलिकति हिँड्नुपर्छ, किनभने चाहिँ अलिक अगाडि नै राखेको छौँ हामीले गाडी। सो यहाँ हो हामीले खाना खाने थकाली भान्साघर। सो हाम्रो खाना आइसकेको छ। सो अब चाहिँ हामी खाना खान लागेको। सो हामीले चाहिँ खाना खाएर निस्किसक्यौँ। अब हामी जान्छौँ घरतिर। सो हामी चाहिँ निस्किसक्यौँ खाना खाएर लेक साइडबाट। अब हामी जान्छौँ घर। सो बाई बाई। होप तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching my video. Bye bye. This much for today. See you next vlog.